पर्दैन, म यहीँ हो, ठिक छ। के अरे वल्लोपट्टिको बाइकहरू पन्छाइदिनु होला, जाम हो। सबैजनालाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी यहाँनिर चाहिँ नि भूतपूर्व सैनिक सङ्घ सङ्गठन के छ ब्यानर त मैले देख्न पाइनँ, बाट आउनु भएको छ, एउटा छ। भारतीय भूतपूर्व सैनिक 711 होइन, गोर्खा राइफल परिवार धरानबाट चाहिँ नि सहयोग दिएर भनेर आउनु भएको छ। हुन्छ, मैले पढिसकेँ, उहाँ त्यो ब्यानर बरु लिएर यता चाहिँ राख्दा हुन्छ होला होइन, यो त्यही ठिक छ, त्यो यहाँ आउनु पर्दैन, मैले ठिक छ। मैले अनि के अरे हाई टेन्सन पीडित पहल समिति को तर्फबाट दुईवटा ब्यानर आएको छ र ब्यानर बिना पनि धेरै सहयोगी साथीहरू आउनुभएको छ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी के गर्दैछौँ वास्तवमा है, हामी को हौँ यो देशमा, हामी के गर्दैछौँ यो देशमा, यी कुराहरू हामीले बुझ्न जरुरी छ। हामी यो देशका को हौँ पहिला त्यो कुरा बुझ्न जरुरी छ है। हामी यो देशका को हौँ र हामी अहिले यतिखेर के गर्दैछौँ भन्ने कुरा बुझ्न जरुरी छ। हाम्रो आफ्नो खोला खोलीबाट चाहिँ नि पानी लिएर खाने अधिकार हामी सबैसँग छ। यो हाम्रो मान्छे जीवित रहने मानव अधिकार हो। त्यो अधिकारलाई प्रयोग गरेर हामीले चाहिँ नि आफै जुटेर काम गर्दैछौँ। आफै जुटेर काम गर्नु, मिलेर काम गर्नु भनेको अत्यन्तै राम्रो कुरा हो। हामी जातको, धर्मको, पार्टीको होइन, सङ्घ संस्थाको कुरा गर्दैनौँ। हामी कुरा गर्छौँ समग्र धरानको खानेपानीको कुरा गर्छौँ यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा अत्यन्तै बृहत श्रमदानको अभियान छ। यो अभियानमा यहाँहरू सम्पूर्ण जोडिनु भएको छ, आर्थिक सहयोग गरेर जोडिनु भएको छ, कतिले काम गरिदिएर जोडिनु भएको छ, कतिले शुभेच्छा र शुभकामना फेसबुकमै एउटा लाइक मात्रै गरेर भए पनि जोडिनु भएको छ। सबै तरिकाले जोडिनुभएका सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो घरको दुःख है, बिहान हामीलाई चर्पी जानुपर्छ, चर्पी जाने बेलामा पानी नहुँदाको पीडा, एकछिन भात पकाउनुपर्छ त्यतिखेर पानी नहुँदाको पीडा, दिनभरि काम गर्नुपर्छ, काम नगरी खान पाइँदैन, हुँदैन, सकिँदैन। त्यसले गर्दाखेरि है हाम्रो आर्थिक अवस्था भनेको के अरे उपर खुट्टी लाएर मजाले मासु भात खान सक्ने किसिमको छैन। काम गर्नुपर्छ दिनभरि, भरे आएर घरमा नुहाउने पानी नहुँदाको पीडा। यी सम्पूर्ण पीडा धरानवासीले आज एक दिनको लागि, 6 महिनाको लागि मात्रै भोग्दै गरेको होइन। यो पीडा भोगेको धरानले थोरैमा पनि 30 वर्ष भयो। त्यो पीडा है, त्यो दुःखलाई चाहिँ नि टार्नका लागि, त्यसलाई समाधान गर्नका लागि भनेर यो धरानमा 2-3 अर्ब 200-300 करोड पैसा पनि ऋण ल्याइयो, तर योजना सक्सेसफुल हुन सकेन। के को कारणले हुन सकेन भन्ने कुरा छानबिनको विषय छ, छानबिन हुन जरुरी छ। म जब अभियानको क्रममा थिएँ, अभियन्ताको रूपमा थिएँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मैले आफैले मात्रै पनि 3-4वटा उजुरी लेखेँ, तर त्यसले पनि गरेन। अझै पनि तपाईँको छैन एउटा पत्र फेरि हामीले पठाएका छौँ, छानबिन होस्, गल्तीको कसले गरे, कहाँनिर गल्ती भयो भन्ने कुरा छानबिन होस्। यदि निकाय हो भने गर्नुपर्छ त्यसलाई। यतिखेर हामी के गरिरहेका छौँ भन्दा हामी आफै जुटेर गरिरहेका छौँ है। यो कुनै तपाईँको ठेकदारले ठेका लगाएर गर्दै गरेको काम होइन, यो तपाईँ हामी सबैजनाले गर्दै गरेको काम हो। यो तपाईँ हामी सबैको काम हो, सबैको कर्तव्य हो। यो श्रमदानको अभियान अहिले विश्वभरि सराहना गरिएको अभियान, चर्चाको शिखरमा रहेको अभियान, सबैले तपाईँको चाहिँ सद्भाव र सहयोग समर्थन गरेको अभियान। एउटा पोखराको मान्छेले धरानको लागि भनेर दुईटा पाइप पठाइदिनुहुन्छ है, विभिन्न कलाकारहरू आएर गैँतिर बेल्चा दिनुहुन्छ, विभिन्न खालका मान्छेहरूले विभिन्न ठाउँबाट देश विदेशबाट सहयोग गरिराख्नु भएको छ।
यो अर्थमा हामीले गलत गरिरहेका छैनौँ। जनताले जे बुझ्छ सही बुझ्छ, जनताले जे सोध्छ सही सोध्छ, जनताले जे छान्छ सही छान्छ र जनताले जे गर्छ सही गर्छ। यो एक दुईजना मान्छेले रहर गरेर भएको कुरा होइन। यो अभियानलाई सबैजना मान्छेले, मेची महाकालीका मान्छेले समर्थन गरिएको अभियान। तर यो अभियानले है यहाँका राजनीतिक दलहरूलाई अत्यन्तै धेरै पोलेको छ। ए बाबा, कसो गरेर चाहिँ अब यसलाई चाहिँ अब असफल बनाउने त भन्ने प्रयासहरू भइरहेको मैले देखिरहेको। सबै थोक गर्यो त हर्क साम्पाङले, फ्याक्ट्री खोल्छु भन्छ, खोलिराखेकै छ, काम गरिरहेकै छ, 1 करोड बिरुवा रोप्छु भन्छ, बाटोहरू बनाउँछ, ए पहिलाको भन्दा राम्रो राम्रो बाटोहरू बनाउँछ, सबै कुरा गर्छ, बोलेपछि कुरा गर्छ। अब हाम्रो अस्तित्व खतम हुने भयो, अब आउँदो 84 सालको चुनावमा कसरी लड्ने भन्ने कुराले बोलेर केही मान्छेहरू हाम्रा षड्यन्त्रमा हाम्रा पछाडि लागिरहेका छन्। यो सम्पूर्ण नागरिक समाजलाई, सम्पूर्ण नेपाली भाषीहरूलाई म यो बुझ्नका लागि आग्रह गर्न चाहन्छु। यदि ती पार्टीहरूको अस्तित्व राख्ने हो भने हाम्रो श्रमदानमा उहाँहरूले सहयोग गर्दै आउनुपर्छ। जो जसले हाम्रा श्रमदानलाई छेक्न खोज्छ, हाम्रो अभियानलाई रोक्न खोज्छ, तिनीहरू पत्ता साफ भएरै जान्छ। किनभने यो अभियान भनेको जनताले चलाइरहेको अभियान हो, ठेक्का पट्टाबाट भइरहेको अभियान होइन। यो बुझ्नका लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब कुरा गर्नै पर्ने हुन्छ। भोलि हाम्रो सोमबारको दिन हामी यहाँ बृहत रूपमा म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, तपाईँ धराने जनता हो र तपाईँले धरानको पानी खानुहुन्छ भने हाम्रो पानी आधा बाटोमा आएर चाहिँ अड्किन आँटेको छ। आउनुहोस्, जाउँ, एकै दिनमा तपाईँको काम सिधाइदिउँ। त्यस्तो किसिमको उपस्थिति, त्यस्तो किसिमको सहभागिता हुनु जरुरी। हामीलाई पानी खानका लागि कुनै कानुनले छेक्दैन, सास फेर्नका लागि कुनै कानुनले छेक्दैन। सास फेर्नका लागि कुन चाहिँ कानुन र प्रक्रिया मैले मिलाउनु पर्ने? धराने जनता प्याक प्याक भएर बसेको जनता, जुन जनता बिहान उठेर चर्की जाँदाखेरि पानी हुँदैन, त्यस्तो जनतालाई तपाईँको छैन मैले सेवा दिनका लागि मैले कुन चाहिँ कानुनलाई छैन मैले छैन होइन पर्खिराख्नु पर्ने? ती सबै कुराहरू रीति तिथि मिलाउँदै जाउँला, पहिला पानी लिएर खानुपर्छ। धरानको नगर प्रमुख भएको हैसियतले धरान उपमहानगरपालिकाको 7 सिमाना कहाँ कहाँ छन् त त्यो खोज्ने मेरो कर्तव्य हो कि होइन? होला नि त, होइन? त्यो खोज्दै मैले चाहिँ एउटा बोर्ड त्यहाँनिर लगाइदिएँ इटहरीमा। इटहरीमा लगाएको त्यो बोर्ड नगरपालिकाले, इटहरीमा उपमहानगरपालिकाले नै उखालिदिँदा मलाई मतलब थिएन है। तर झन्डा बोकेर एउटा समूह राति आएर है हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लगाउँदै त्यो बोर्ड उखेलेर कहाँ लग्यो, त्यो मैले खोज्नुपर्छ कि पर्दैन? अनि त्यो कुरालाई लिएर चाहिँ फेरि चावाचामा चाहिँ बहरा क्षेत्र नगरपालिकाका हाम्रो मेयर साहब उहाँ आफै गएर चाहिँ अबदेखि नगर है भन्नु त्यो न्यायचित हुन्छ त?
हुँदैन,
त्यसै हो भने भोलि धरानको बाटो नहिँड्नु भन्नु पर्ला हामीले पनि, हाम्रो बीपी अस्पतालमा खबरदार आउला भन्नु पर्ला हामीले, होइन? त्यसो भनेर मिल्छ त?
मिल्दैन,
अहिले यहाँ हाई टेन्सन पीडितहरू आउनुभएको छ। यो हाई टेन्सन भनेको छैन धरानमा 6 महिनामा एकजना मान्छेले करेन्ट लागेर आफू घाइते भई भई पनि हामीले धनकुटालाई बिजुली दिएका छौँ। यो 33 केभी हाई टेन्सन भनेको हामीले प्रयोग गर्ने होइन, धनकुटा जाँदैछ। त्यसो भने मैले के निभाइदिउँ त धनकुटा जाने के अरे तपाईँको छैन यो निभाइदिउँ म अब, त्यो मिल्छ त?
मिल्दैन।
हाम्रो भूमिबाट जाँदैछ, हाम्रो धराने जनता चाहिँ घाइते भइरहेछन्, ज्यान गइरहेछ। यहाँ मेरो साथी आउनु भएको छ, के अरे तपाईँको छैन हाम्रो छैन जीवनदीप सुब्बा है, उहाँ झन्डै तपाईँको छैन बित्नु भएको, त्यतिसम्म उहाँको छैन तपाईँको शरीर जलेर करेन्ट लागेर त्यस्तो भई भई हामीले छैन धनकुटालाई किन करेन्ट दिएको त? यस्तो किसिमले सहकार्य हुँदैन। म सम्पूर्ण धरान उपमहानगरपालिकाबाट म मेसेज दिन चाहन्छु, मैले दिएको पनि छु, पत्र पनि दिएको छु। समन्वय गरेन भन्छ, के समन्वय गर्न मलाई आउँदैन? डिप्लोमेसी नपढेको मान्छे हो म, कूटनीति मलाई थाहा छैन। तर यी सम्पूर्ण कुरा के हो त भन्दाखेरि हर्क साम्पाङलाई कसरी रोक्ने, अब यसले त उत्पातै विकास गर्ने भयो, कसरी रोक्ने, यो षड्यन्त्र हो, अरू केही पनि होइन। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई है, बोलाएको छु त्यहाँ, उहाँ आउने कि नआउने? हाम्रो दुःख उहाँले हेर्ने कि नहेर्ने? है, यी सबै कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। मेरो बाटो नहिँड, मेरो जग्गामा नछु, त नआइज भन्ने किसिमको चाहिँ अमर्यादित शब्दहरू मेयर साहबहरूबाट आउनु चाहिँ तपाईँको शोभनीय छैन। हामी त्यही लेभलमा चाहिँ मेन्टेन गरेर अगाडि बढ्छौँ है। र तपाईँहरू चाहिँ जनप्रतिनिधि हुनुहुन्छ भने हाम्रो कामदारलाई आएर हप्की दप्की गर्न तपाईँले पाउनुहुन्न। हाम्रो काम कुनै पनि हालतमा रोकिँदैन। हाम्रो काम रोक्ने प्रयास कसैले पनि नगर्नुहोस्। म अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु र चेतावनी पनि दिन चाहन्छु। यदि त्यो हुन्छ भने धरानले एक्सन लिँदै अगाडि बढ्छ। ती एक्सनहरू म भन्दिनँ अहिले है। हामी जसरी पनि हाम्रो तपाईँको चाहिँ प्राण हामी बचाउँछौँ, हामी जसरी पनि हाम्रो प्राण बचाउँछौँ है। हामीलाई हाम्रो प्राण बचाउनको लागि हामीलाई अक्सिजन पछाडि पानी चाहिन्छ। त्यो पानीको लागि हामीले गरिरहेको काम यो तपाईँको सत्कर्म, यो तपाईँको धर्मको कर्मलाई कसैले रोक्ने दुस्साहस नगर्नु होला, त्यो पाप कर्म नगर्नु होला। तपाईँलाई दुनियाँले थुक्नेछ है, यति धेरै थुक्नेछ तपाईँलाई चाहिँ नि, मलाई त लाग्छ एक महिनामा डिप्रेसनमा जान्छन् होला हाम्रो चाहिँ विरोधीहरू। यो यति पवित्र तपाईँको चाहिँ उद्देश्यले गरिरहेको कामको बाधा विरोध र व्यवधान गर्नु त्यो आफैमा गलत छ। म सम्पूर्ण संघका साथीहरूलाई भन्न चाहन्छु, अझ धेरै जोसका साथ, अझ धेरै हिम्मतका साथ र अझ धेरै निष्ठाका साथ, अझ धेरै लगन र अझ धेरै मेहनतका साथ काम गर्नुहोस्। हिजो तपाईँले चाहिँ नि 500 मिटर पाइप तान्नुहुन्छ भने अब तपाईँले चाहिँ 600 मिटर पाइप तान्छु भन्ने किसिमले तपाईँ अगाडि बढ्नु। हामी हाम्रो देशलाई बनाउन खोजिरहेका छौँ, हामी हाम्रो ठाउँलाई बनाउन खोजिरहेका छौँ, हामी हाम्रो समस्या आफै समाधान गर्नुपर्छ भनेर उठिरहेका छौँ। यतिखेर कोही कसैले भाँजो हाल्नु मिल्दैन। म बराह क्षेत्रको नगरपालिकाको मेयर साहबलाई अनुरोध गर्दछु, तपाईँ पनि भोलि आएर चाहिँ हामीलाई पाइप तान्न सघाउनु। तपाईँको उचाइ भनेको आज जति छ त्योभन्दा धेरै रहनेछ, तर पाइप नगाँस नतान भन्नुभयो भने तपाईँको उचाइ भनेको बढ्ने म देख्दै छैन, मैले देख्दै छैन, बढ्छ जस्तो लागेको छैन। म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु, तपाईँहरू भोलि आज यहाँ जो जो आउनुभएको छ 10-10 जना मान्छे लिएर आउनुहोस् है, 10-10 जना मान्छे लिएर कति चढ्छ गाडीमा जति अटिन्छ अटिन्छ, नअटेको हिँड्दै पनि जानुपर्छ है। आफ्नो देश बनाउनका लागि, आफूले चाहिँ खाने पानी ल्याउनका लागि हिँड्दै हामी चाहिँ तपाईँको कोका खोलासम्म जान सक्दैनौँ र। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज सहयोग गरेर आउनुभएका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ सर्वे टोलीमा खटिरहनु हुने साथीहरूसँग म केही बोल्न चाहन्छु, उहाँहरू एकछिन फाल्टै बसिदिनु होला। र हाम्रा चाहिँ पाइपहरू लानुपर्ने कता कता ती साथीहरूलाई पनि भन्न चाहन्छु, त्यहाँ हाम्रो 6वटा मेसिन चलेको चलेकै हुनुपर्छ है। हाम्रो खानेपानीको अधिकार, हाम्रो बाँच्ने पाउने अधिकार, हाम्रो मानव भएर मानव अधिकार जुन छ, यसलाई रोक्न सक्ने कुनै त्यस्तो छेक्न सक्ने कानुन छैन, कुनै त्यस्तो संस्था छैन, कुनै त्यस्तो तपाईँको समूह छैन। हामी सबै कुरा भत्काएर अगाडि बढ्छौँ है। नो म्याटर what, जेसुकै होस् हामी अगाडि बढ्छौँ बढ्छौँ, हामी अगाडि बढ्छौँ बढ्छौँ, हाम्रो यात्रा कसैले रोक्न सक्दैन। यहाँहरू सबैलाई शुभ दिन कामना गर्छु र जोसिलो दिनको पनि कामना गर्दछु। यहाँहरू सबैको तपाईँको साथ सहयोगको लागि हृदयदेखि धन्यवाद। नमस्ते।